अब पानी पर्यो भनेर भएन है, आफू मात्रै खाएर। अब वस्तुभाउ पालेपछि उनीहरूलाई नि खुवाउनै पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि म चाहिँ अब यो बाख्रालाई घाँस काट्नु जानु पर्यो भन्दैछु है। अब के काट्ने एकदम सोचमा परेको छु। अब हेर के दाँत देखाएको, हाँसिरहेको, घाँस ल्यायो भनेर। हेलो, गुड मर्निङ, नमस्ते अनि झोरा, स्वागत छ बिसी गाउँले भ्लग युट्युब च्यानलमा। आराम छु, तपाईँहरू पनि आरामै हुनुहुन्छ होला। र साथीहरू, आज पनि म मेरो भ्लग चाहिँ यहीँदेखि स्टार्ट गरेको छु है। आज बिहानदेखि रातिदेखि पानी परेको परेकै बिहानसम्म है। अहिले चाहिँ 9 बजेको छ, बल्ल पानी अलिक रोक्यो, अलिअलि मात्रै फुसफुस आइरहेछ। अनि अब बिहानभरि बाहिर निस्किनु पाइएन है पानी परेकोले गर्दाखेरि। यता बाख्रा अब यी भोकै छ है, बाख्रा कराइरहेछ। अब पानी पर्यो भनेर भएन है, आफू मात्रै खाएर। अब वस्तुभाउ पालेपछि उनीहरूलाई नि खुवाउनै पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि म चाहिँ अब यो बाख्रालाई घाँस काट्नु जानु पर्यो भन्दैछु है। अब के काट्ने एकदम सोचमा परेको छु। अब रुखमा चढौँ भने चिप्लो छ पानी परेर है, लडिन्छ कि भन्ने छ, भुइँ घाँस खाँदैन बाख्राले, फेरि त्यस्तो जस्तो तस्तो घाँस खाँदैन क्या, मिठा आशे छ, खालि मिठो मिठो मात्रै खोज्छ। अनि त्यस कारणले गर्दाखेरि म घाँस काट्नु जाँदैछु। साथीहरू, मेरो भिडियो हेर्दै गर्नुहोला र कहाँ कहाँदेखि हेर्नु भएको छ कृपया कमेन्ट गर्नुहोला र सबै साथीहरूले चाहिँ फुल वाच गरिदिनु होला भन्दै अब म घाँस काट्नुतर्फ लागेँ है त। म चाहिँ यो पछाडिको गेटबाट जान्छु। आज पानी परेर एकदमै खतम छ है। अनि हाम्रो ड्रागन फ्रुट फेरि फुलेको छ है। मैले यो हिजो राति पोलिनेसन गरेँ, अस्तिको दिन पनि पानी परेर ओइलाइसकेको छ। अब यो यसपालि चाहिँ अडिन्छ अडिँदैन होइन, अब हेरौँ। निकै धेरै फुलेको छ अहिले, अडिन्छ अडिँदैन हेरौँ। यहाँ चाहिँ हाम्रो छिमेकी दाईको राँगा रहेछ, राँगा कि राँगी पाडा। मलाई हेरेर त पुरा छोप्नु पो खोज्छ त हौ, खेदाउँछ कि क्या हो दाई? मलाई देखेर त पुरा फर्केर फनक्क फर्केर आयो त हो। को रहेछ भनेर हेरेको राँगाले। लजिन्तेको बिउ ए बिरुवा उखेल्नु भएको? खत्तम गर्छ नि बाटोमा खुट्टा कोरेर। र साथीहरू, हजुर उहाँ हाम्रै छिमेकी दाइ हो, त्यहाँ पाडा चराउन आउनु भएको रहेछ बाटोमा होइन। अब म चाहिँ यताबाट जान्छु, यहाँ नजिकै छ हाम्रो बारी, यहाँ अलिकति त्यसमा अब के काट्ने, टाँकेको घाँसै काट्नु पर्ला। यो चाहिँ हो हाम्रो यहाँ बारी, पुरै बर्खामा त यस्तो छ घारी। यो टाँकी चाहिँ काट्नु पर्ने है, पुरै झ्यास छ यस्तो, पुरै झ्यास छ। अब यही टाँकी काट्नु पर्यो। रुख चाहिँ चिप्लो होला, तैपनि केयरफुल भएर चढ्नु पर्यो है एकदम। कहाँ चढ्नु, मैले चाहिँ मेरो क्यामेरा चाहिँ यहाँनिर राख्नु पर्यो है। यहाँदेखि सेट गरेर पुरै घारी छ साथीहरू, यस्तो छ है। अब म यहाँदेखि चढेर यो रुख काट्छु है त। अब उही झन्डै लडेँ हौ है। अब रुख त पानी परेकोले चिप्लै रहेछ छनु चाहिँ, अब तैपनि चढ्नु पर्यो नि, के गर्नु। चप्ली फेरि चिप्लै खालको लगाएको छु, पानी परेको रुख चिप्लो, त्यही माथि चप्ली चिप्लो, अब यहीँ काट्नु पर्यो। साथीहरू, तपाईँहरू पनि यसरी रुख चढेर घाँस काट्दै हुनुहुन्छ भने कृपया होसियारका साथ चढ्नुहोला, बिस्तारै चढ्नुहोला, हतार नगरिकन। टेक्दाखेरि सुकेको हाँगा, पक्रिँदा सुकेको हाँगा विचार गरेर चढ्नुहोला है साथीहरू। हामी गाउँघरमा बस्ने दाउरा घाँस गर्नेलाई त गाह्रो छ हौ, जोगिएर काम गर्नुपर्ने हुन्छ। कस्तो अप्ठ्यारो भयो काट्नु पर्थ्यो। ल। एउटा यो ठुलो हाँगा चाहिँ काट्नु पर्यो। यस्तो राम्रो टाँकीको घाँस पनि खानु खोज्दैन बाख्राले। खै कस्तो चाहिँ घाँस दिनुपर्ने, अब खाए नि नखाए नि यही दिने हो। टाँकीको घाँस ल्याएको, यति मिठो घाँस पनि खानु खोज्दैन बाख्राले। खान्छ खाँदैन हेरौँ। ल। फाइनली घाँस काटेर ल्याइसकेँ मैले साथीहरू। अब अहिले एकछिनमा दिने हो, एकछिनमा। बाख्रा यहाँ ऊ मुख बिगारेर बसिरहेछ। ओ हेर के दाँत देखाएको, हाँसिरहेको, घाँस ल्यायो भनेर, घाँस ल्यायो भनेर हाँसिरहन्छ बाख्रा पनि। र ल त साथीहरू, आजको मेरो छोटो भ्लग है, घाँस काट्नु गएको भ्लग गरेँ। पानी परेकोले आज कतै खासै यताउता जाने केही काम छैन कि, त्यस कारणले गर्दाखेरि आजको मेरो भ्लग यो हो। र फेरि अब अर्को भ्लग लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा हुन्छु। Okay, bye bye.